Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ आरके मैनाली, राधाकृष्ण मैनाली नाम नै काफी रहेको छ। यति लामो समय राजनीति गर्नुभयो, सक्रिय राजनीतिबाट अहिले चाहिँ बिस्तारै नेपाली राजनीतिलाई उहाँ अब्जर्भ गरिराख्नु भएको छ। नेपाली राजनीतिलाई र नेपालको खास गरी वामपन्थी राजनीतिलाई यति नजिकबाट उहाँले निहालेर हेरिराख्नु भएको छ। हरेक पात्र र हरेक प्रवृत्तिको बारेमा उहाँले सूक्ष्म ढङ्गबाट त्यसको विश्लेषण गरिराख्नु भएको छ। अहिले एउटा तहल्का मच्याउने खबर आयो विद्या भण्डारीको। सम्माननीय भइसकेको मानिस म यो पार्टीको पनि परिवारको सदस्य हुँ भनेर उहाँले केपी ओलीलाई छेउमा राखेर आफू पार्टी राजनीतिमा सक्रिय भएको उद्घोष गर्नुभयो। धेरै मानिसहरू भन्छन् जब उहाँ राष्ट्रपति हुनुहुन्थ्यो, भर्खर भर्खर राष्ट्रपति हुँदा राष्ट्रपति कार्यालयमा राजनीतिक मानिसहरूलाई भेटेर बोलेर उहाँले म राष्ट्रपति हुन चाहेको थिइनँ, सक्रिय राजनीति नै गर्ने मेरो इच्छा थियो, तर इच्छाभन्दा फरक ठाउँको पद जिम्मेवारी वहन गर्नु पर्यो भनेर उहाँले आफ्नो मन्जुरी नभएको कुरा उहाँले बताउनु भएको कैयौँ राजनीतिज्ञहरूले हामीलाई इन्फर्मल बताइराख्नु भएको छ। त अहिले उहाँले प्रकट गर्नुभएको छ कि म फेरि राजनीतिमा सक्रिय भएँ भनेर। यो उहाँको इच्छाको विषय हो, कानुनले पनि रोकेको छैन। तर कानुनले नरोके पनि आम मानिसहरूको यसमा विरोध देखियो। बौद्धिक जमातले विरोध गरेको छ, ए हुँदैन थियो, यो आउनु राम्रो भएन, यो तरिका ठिक भएन भनेर। कतिपयले भ्लादिमिर पुटिनसँग जोडेर हेरेको पनि देखियो, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री भनेर। पहिलो महिला राष्ट्रपति भएको रेकर्ड त उहाँले राखिसक्नुभयो। अब पहिलो महिला पार्टीको अध्यक्ष र पहिलो महिला प्रधानमन्त्री भएको रेकर्ड पनि राख्नु खोज्नुभयो। कतिपय मानिसहरूले यो भन्न सुरु गरिसकेका छन्। र उहाँ एमालेमा पस्दै गर्दा केपी ओलीलाई यसको के असर पर्छ, अरू पार्टीहरू माओवादीमा के असर पर्छ, नेपाली कङ्ग्रेसमा यसको प्रभाव कस्तो पर्छ, यो पनि आजको हाम्रो चर्चाको विषय रहेको छ। र सम्माननीय भइसकेको मानिस फेरि सक्रिय राजनीतिमा आउने वातावरण बन्नु भनेको मतलब अहिलेका सक्रिय राजनीति गरिरहेका मानिसहरू अकर्मण्य भएकै कारणले हो वा यसको पछाडि अरू केही नदेखिएका अदृश्य शक्तिहरू या हातहरू त्यस्ता रहेका छन् त? आजको अङ्कमा हामी यसमा विस्तारपूर्वक चर्चा गर्दै नेपाली राजनीतिको चिरफार गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब केपी ओलीलाई पनि तपाईँ भित्रबाट चिन्नुहुन्छ, विद्या भण्डारीलाई पनि चिन्नुहुन्छ। सम्माननीय भइसकेका मान्छे त्यो चाहिँ नि पार्टीको राजनीतिबाट अथवा राजनीतिक दलको सदस्यता त्याग गरेर बल्ल त्यो ठाउँमा पुग्छ नि त। फेरि फर्केर म एमालेकै परिवारको सदस्य हुँ भनेर उहाँले सार्वजनिक मन्तव्य दिनुभयो। हुन त त्यो भाषण केपी ओलीले सुन्नु भएन, तर सुन्नु नसुने पनि उहाँले अगाडि नै के भन्नुभयो भने उहाँको कुरा हजारौँ पटक सुनिसकेको छु, उहिलेदेखि सुन्दै आएको हो, सुनिराख्नु पर्दैन, उहाँले के भन्नुहुन्छ मलाई थाहा छ केपी ओलीले भनेको त तपाईँ हामीले सुनि नै हाल्यौँ भनेको अलिकति उहाँले अलिकति नाखुसी, अलिकति रोष प्रकट गरेको जस्तो केपी ओलीको देखियो। स्वयं विद्या भण्डारी चाहिँ एमालेको राजनीतिमा सक्रिय भएर फर्केपछि अब यसको तरङ्गहरू के के आउँछन्?
अब यो तपाईँले एउटा समसामयिक र विवेचनायुक्त विषय उठाउनुभयो। अब यसो हेर्दाखेरि यसका तिन चारवटा पाटा छन् के विद्याजी राजनीतिमा फर्किन्छु भन्ने कुरोमा। एउटा कुरा त के हो भने आम मान्छेमा एउटा सुपरफिसियल पोलिटिक्समा अब राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा आउनु त्यति राम्रो विषय होइन। यो धेरै इन्टेलेक्चुअलले ठान्छन्। अब सायद विद्याजीको मनसाय, देशको अवस्था, अन्तर्राष्ट्रिय परिवेशको कुरो एउटा हो।
अब सामान्य नर्मल पोजिसनमा भन्ने हो भने राष्ट्रपति भइसकेपछि ब्याक टु the मङ्गलवान भएर फेरि त्योभन्दा मुनिका पद पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री अथवा मन्त्री हुने कुरोमा सामान्यतया जाँदैन, तर कानुनले र अन्तर्राष्ट्रिय परिवेशमा रोकेको पनि छैन। यहाँले नै भनिसक्नुभयो, रुसमा भयो, यता श्रीलङ्कामा भयो, यसका नमुनाहरू थुप्रैचोटि देखिएका छन्। अन्त अन्त पनि नमुना राष्ट्रपति भएर प्रधानमन्त्री भएका, प्रधानमन्त्री भएर राष्ट्रपति भएका अब घटना त अगाडि आछन्।
देखिया छ।
जहाँसम्म नेपालको परिवेश छ, अब यसमा मलाई लाग्छ पहिलो कुरो चाहिँ ओलीजीको मनसायबाट जाउँ। ओलीजीले विद्यालाई बलजफ्ती यहाँले अहिले उद्घोषणमा पनि भन्नुभयो, अब विद्याको रुचिभन्दा बाहिरबाट नै उनलाई राष्ट्रपति बनाएको कुरो मलाई पनि आभास थियो। म चाहिँ किन विद्या त्यति छिटै राष्ट्रपति भएपछि चाहिँ चुप्प लागेर बस्नुपर्छ, त्यो ठाउँमा जान उहाँको मन थियो होला जस्तो मलाई लाग्दैन थियो। भले उहाँहरूको बिचमा डायलग भएर मैले थाहा पाएको होइन, तर त्यो उहाँको क्यारेक्टर र अरू विभिन्न अनुभवलाई हेर्दा त्यो लागेको थियो। र अब त अहिले त विद्याजीले विभिन्न मान्छेहरूलाई भनेका कुराहरूबाट पनि त्यो कुरोको पुष्टि भयो। उहाँ ओली के चाहने भने आफू अध्यक्ष भइसकेपछि अब जीवनको अन्तिम क्षणसम्म पनि अध्यक्ष भइरहन ओलीको मनसाय। त्यसको निम्ति सबभन्दा अप्ठ्यारो अथवा बिजाउने काँडो चाहिँ विद्या नै हुन सक्थिन्। त्यो कुरो बुझेर राष्ट्रपतिमा पठाइदिएपछि यो थन्किन्छ, यो इस्यु उठ्दैन भन्ने मनसायले उनले एकचोटि होइन दुईचोटि राष्ट्रपतिमा ओलीकै प्रभाव र दबावमा विद्याले दुईचोटि राष्ट्रपति पाएको हो। त्यसमा मलाई लाग्छ विद्याजीले मलाई एकचोटि होइन दुईचोटि नै राष्ट्रपति चाहिन्छ भने जस्तो मलाई लाग्दैन। ओलीले पनि तपाईँ हुनैपर्छ, अर्को त विकल्पै छैन, भन्छ तपाईँ भएपछि मलाई सजिलो हुन्छ जस्ता कुरा गरेर त्यहाँ लगाएको थियो। त्यसको भित्री मनसाय चाहिँ के थियो भने त्यहाँ त्यति भएर आएपछि विद्याजी चुप लाग्छिन्। अनि अब अहिले जस्तो एमालेमा ओलीको काउन्टर छैन नि अर्को, म चाहिँ अहिले विद्याको प्रश्नलाई छोडेर अब म ज्यानकै म अध्यक्ष हुन्न भनेर ओलीले भने भने त अर्को कोही आउला, होइन भने तपाईँले अब छोड्नु पर्यो भन्ने हैसियत राखेर अहिले एमालेका कुनै नेताहरू चाहिँ पार्टी अध्यक्ष हुन तम्सिन सक्ने अवस्था छैन। चाहिँ जहाँसम्म ईश्वर पोखरेल हो, जहाँ उहाँ पार्टीको के प्रमुख उपाध्यक्ष के बनाएको छन्, अनि त्यो उहाँकै पनि त्यो हैसियत नभएपछि अरू कसको हैसियत हुने।
वरिष्ठ उपाध्यक्ष।
अब यस्तो बेलामा अब विद्याजी अगाडि आउँदा ओलीलाई पक्कै पनि रुचि भएको छैन, यो रुचिको विषय छैन। अब भन्न त मान्छे अहिले पनि के भन्छन् भने विद्या र ओलीको लामो साँठगाँठको लामोमा चाहिँ हार्दिकताको परिवेशमा यो नाइ नाइ भन्ने, ल ल भन्ने, नाइ नाइ भनेर मिले मात्रैकै खेल हो भन्ने पनि एउटा सेक्टर छ। म चाहिँ अब ओलीजीले चाहिँ विद्यालाई पार्टी अध्यक्ष बनाउने अनि प्रधानमन्त्री लिएर आउने अनि मेजोरिटी नै आयो भने ओली राष्ट्रपति बन्ने यस्तो खेल पनि हो भन्ने तर्क गर्ने मान्छेहरू उहाँहरूको लामो दासढुङ्गा अघि पछिदेखिकै मित्रतालाई गुन्ने हो भने यो अर्थ लाउने मान्छेको सङ्ख्या पनि देशमा छ। हो कि होइन त्यो उहाँहरूले नै मान्छे बुझ्ने हो। तर अहिलेसम्म जति इस्यु अगाडि आएछ र ओलीजीले जस्तो टिप्पणी गरेका छन् र विद्याजीले त्यो टिप्पणी जसरी उठाएका छन् र यो पछिल्लोचोटि यो मदन भण्डारीको जन्म जयन्तीकै दिनका कुराकानीलाई पनि अलिकति मिही रूपले गर्ने हो भने मिठो संवाद दुईजनाको बिचमा भएन। म चाहिँ त्यसबाट के देखिन्छ भन्दा जसरी पनि पार्टी अध्यक्ष पार्टीमा सक्रिय भएर प्रमुख जीवनमा जाने इच्छा विद्याजीको, अब त्यसो नगरे हुन्थ्यो, म नै चलाउन सक्छु तिमीले चलाउन सक्दैनौ भन्ने टाइपको ओलीजीको मनसाय त्यहाँ यही पछिल्लोचोटि पनि देखियो। र अब मलाई लाग्छ आधी घन्टा अरू पर्ख्या भए भाषण सुन्न नसकिने अवस्था त किन किन बेलुका 6-7 बजे कति बजेको चाहिँ स्पेनको टुर थियो। अब त्यो प्रधानमन्त्रीले गएर पोका पन्तेर बनाउनु पर्ने त कुरो थिएन, सबैले अरूले बनाइदिइहाल्थे, सुइँ त्यहाँ गएर उठाउँदा हुन्थ्यो, भाषण सुन्न सकिने अवस्था थियो। तर यो भित्री छटपट्टिले विद्याको भाषण नसुन्ने मनसायको कुतकुती अथवा नेगेटिभ कुतकुती ओलीमा बढ्या हो र उनी भाषण नसुन्ने हिँडे। अब यो परिवेश अगाडि छ। अब यसलाई अन्तिममा ल्यान्डिङ कसरी हुन्छ, अब ओलीले छोडिदिन्छन् अथवा ओली फेरि विवादमा आउँछन्, पार्टीमा फेरि दुई मत हुन्छ अथवा धेरै मत आएपछि विद्याले छोड्छिन्, चाहिँ त अथवा ओलीले छोड्छन्, यो त भोलि भन्न सक्ने अवस्था छैन। उहाँहरूको स्वभाव हेर्दा अन्तिममा विद्यालय छोडेर ओली नै बनाउने अथवा अन्तिममा ओलीले छोडेर विद्या बनाउने सम्भावना पनि छन्। तर अहिलेको पार्टीको अवस्था, एमालेको अवस्था हेर्ने हो भने ओलीले छोडेर विद्या आउनु पार्टीको नयाँ जीवनको लागि चाहिँ अति जरुरी विषय बनिएको छ। किन ओली मान्छे पार्टीको अग्रगतिको लागि, किन ओली एक त रोगी भए, अर्को उनको शैलीले उनी बदनाम भए, अर्को देशमा भ्रष्टाचारकै सवालमा पनि उनी नेपालका नेताहरूमध्येमा सबभन्दा टपमा गनाउने लिस्टमा उनी परेका छन्।
एमाले पार्टीको लागि पनि अग्रगति
अनि अब अहिले पपुलारिटीको हिसाबमा हिजोको ओलीबा अब अहिले तुच्छ भाषाको ओलीबामा पुगिसकेका छन्। त यो तहमा लिडरसिप चेन्ज गर्ने आवश्यकता छ भन्ने एकछिन मानौँ विद्याजीमा अलिकति राजनीतिक चिन्तन आएर अब चाहिँ मैले मेरो दायित्व चाहिँ फेरि एमालेलाई उठाउनु पर्छ भन्ने कुदकुती जाग्या हो कि चाहिँ, किन अब एउटा अहिलेसम्म राजनीति आएको मा सक्रिय भएको नातामा त्यति त उहाँको होस आयो होला, किन पार्टीको स्थिति राम्रो छैन नभने पनि नेतृत्व राम्रो भएन, किन उहाँले बार बार अभिव्यक्तिमा नेतृत्वले राम्रो काम गरेन भन्ने कुरो त देखिन थालेका छन्। त यी सब कुरो एकातिर र अर्कातिर के भइदियो भने उहाँलाई भर्खरै 1-1.5 महिना पहिले चिनले टुरको निम्ति बोलायो। अब चिनिया कम्युनिस्ट पार्टीले उहाँलाई चाहिने भन्दा धेरै सम्मान गर्यो। एउटा भूतपूर्व राष्ट्रपतिलाई बोलाएर चिनियाहरूले कम्युनिस्ट पार्टीकै राष्ट्रपति भएको, महिला भएको, फेरि चिनिया लिडरसिप पनि देशभित्र आएको, त्यही बिचमा उहाँ एक दुईचोटि चिन पनि गएको नातामा बोलाएर चाहिँ सद्भाव राख्न सक्नु कुनै अनौठो कुरो होइन। तर त्यहाँ जति जुन हैसियतको सम्मान दियो त्यो चाहिँ अलिकति चिनिया उत्सुकता अलि माथि नै हो। किन त्यहाँको विदेश विभाग प्रमुख भनेको विदेश नीतिको निम्ति हाम्रो यहाँको विदेश मन्त्रीभन्दा पनि हाई प्रोफाइल व्यक्तित्व हो। अब त्यो हाई प्रोफाइलले उहाँलाई नेपालको कम्युनिस्ट आन्दोलनको विशिष्ट नेता भन्ने टाइपले प्रशंसा गर्दै कम्युनिस्ट आन्दोलन एकजुट गर्न तपाईँले पहल गर्नुपर्छ भन्ने सन्देश ओपनली दियो। त्यति मात्रै नभएर राज्यको सेकेन्ड म्यान चाहिँ राज्यको सेकेन्ड म्यान भनेको राष्ट्रपतिदेखिको मन्त्रीको उपराष्ट्रपतिले उहाँलाई साइडलाइन वार्ताकै रूपमा भए पनि उहाँलाई उहाँसँग आधा घन्टा 45 मिनट कुरोकानी भयो। अब चिनियाहरू यस्तो भेटघाटको निम्ति बडो कन्सर्ट छन्, उनीहरू हतपति जहाँसुकै जोसुकैलाई जोसुकैले भेट्दैन। उहाँ चाहिँ कुनै अर्थपूर्ण रूपले अर्थको सार निक्लिने भयो भने मात्रै उनीहरूको भेटघाट हुन्छ। त्यो शैलीमा उपराष्ट्रपतिले पनि भेटे। उहाँ चाहिँ त्यो भएपछि त उहाँलाई विद्याकै पनि मनोबल अलिक बढ्यो होला, उहाँ चाहिँ ऊर्जा पाउनुभयो।
भनेको त्यहाँबाट ऊर्जा पाउनुभयो उहाँले, ऊर्जा पाउनुभयो उहाँले।
त्यसमा त्यो एमालेकै कार्यकर्तामा पनि ऊर्जा थपियो, किन अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीकै अन्तर्राष्ट्रिय सपोर्ट आयो भन्ने कुरो भयो। अब यहाँ मिडियामा पनि अब दक्षिणतिर इङ्कित अथवा दक्षिणको ट्युनिङ बोल्ने नेपाली प्रेसहरूले पनि विद्यालय राम्रो कोअपरेसन गर्दै अगाडि आउनुभएको छ। किन नभए यहाँ के छ भने पेपर नै कुन ब्रान्डका, कुन राजा ब्रान्डका हुन्, कुन काङ्ग्रेस ब्रान्डका हुन्, कुन एमाले ब्रान्डका, कुन दक्षिणका, कुन उत्तरका भन्ने चिनिन्छन् सबै। ती चिनिने मध्येमा दक्षिणका नजिक भनिने मिडियाहरूले पनि विद्याजीका सामान्य गतिविधि, चिनबाट फर्किनुभन्दा पहिले पूर्वका गतिविधिका साना साना न्युजहरू पनि अब राजनीतिक गतिविधिमा देखिने टाइपका न्युजहरूलाई ती पेपरहरूले हाइलाइट गर्दै अगाडि आए। र अब अहिले यो 14 पछाडि यो मदनको जुन जन्मोत्सव थियो, जन्मोत्सव पछाडिका घटनामा पनि दक्षिणका समर्थक मिडियाहरूले पनि त्यसलाई हाइलाइट दिएर अगाडि लिएर आएका छन् भन्दा दक्षिणको पनि कुनै आपत छ जस्तो देखिएन,
उत्तरले ऊर्जा दियो, दक्षिणको पनि आपत देखिए।
आपत्ति त्यहाँ देखिएन।
ऐको एउटा कुरामा चाहिँ म थोरै जोड्न खोजेको, एमाले पङ्क्तिभित्र चाहिँ विद्या आउने भन्दाखेरि चाहिँ त्यहाँ ऊर्जा चाहिँ किन पलायो, जबकि त्यहाँ चाहिँ नि I love you KP बा भन्ने पनि त्यहीँ थिए होइन, केपी बाको एक छत्र राज हुनुपर्छ भन्ने पनि त्यहीँ छन्, अस्ति झोले अभियान चलाउँदाखेरि हो हामी झोले हो भन्नेहरू पनि त्यहीँ नै रहेका छन्।
त यसको
भन्दाखेरि विद्या आउँदाखेरि फेरि विद्या भण्डारी हाई हाई भन्ने चाहिँ त्यो जमात कहाँबाट आयो फेरि?
होइन, यो त मैले भने यो पछिल्ला कारण पनि हुन्। त्योभन्दा पनि मुख्य कारण के हो भने ओलीजीको व्यक्तित्व ह्रास हुँदै गयो। उहाँको जुन चलाकी थियो, जुन एउटा राष्ट्रवादिता छवि बन्न खोजिएको थियो यी सबै धराशायी हुँदै उनी नेतृत्वको रूपमा स्वार्थी अनि अलिक निरङ्कुश अनि राष्ट्रिय चिन्तनभन्दा पनि आफू सत्तामा जाने ख्वाब धेरै देखिँदै आएपछि कार्यकर्तामा त्यसको निराशा आएको छ। अहिले चाहिँ नभए त्यो निराशा नआएको भए विद्याजीको यत्रो हाई हाई गर्ने कार्यकर्ता अगाडि जाँदैन थिए। म चाहिँ अब ओलीले नै विद्याको भन्दा राम्रो चलन पार्टीमा सञ्चालन गर्न सक्छन्, देश निर्माण गर्न सक्छन्, गरिराखेका छन् भन्ने कुरो आएको भए अब अहिले जस्तो जुन हाई हाई मान्छेमा चलेको छ त्यो ठाउँमा विद्याको पोजिसन जाँदैन थियो। त अहिले जति छ नि दिनदिनै कार्यकर्तामा ओलीप्रतिको विकर्षण, विद्याप्रतिको आकर्षण बढ्दो छ। त्यो एउटा लहरै बाढी आए जस्तो आएको छ। म चाहिँ तपाईँ तलका सामान्य कार्यकर्तालाई सुन्यो भने हिजो चुप लागेका कार्यकर्ता पनि विद्यै राम्रो, विद्या ठिक छ भन्ने ट्युनिङमा जान लागेका छन्। त्यो एकदम मुखरित भएर एकदम बाढी नै बाहिर देखिने गरी उठिया चाहिँ छैन, तर भित्रभित्र अगाडि गएको छ। त यसमा मलाई लाग्छ
फेरि मलाई यसमा एउटा इन्ट्रेस्टिङ लाग्यो, कार्यकर्ताहरू चाहिँ बिस्तारै खुलिरहेको देख्छु म, कोही विद्यापट्टि कोही ओलीप्रति होइन। विद्या भण्डारी हाई हाई भनेर नारै लगाउनु भनेर त खुलेको हो नि त। नेता पङ्क्ति खास गरी दोस्रो पङ्क्तिको नेताहरू चाहिँ नि मुख लुकाइरहेको क्या, अलिकति नखुलिरहेको।
त्यो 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 फेरि एउटा कारण छ। अब के लागेको छ भने पछि ओली र विद्या मिलिहाल्छन् कि, दुईवटा मिलिहाल्यो भने त फेरि बलिको बोको हुन्छ, मान्छे दुइटैले त्यहाँ मिलाएपछि त स्याक गर्छन् भन्ने डर छ। किन यो गुम्सो मैले अघि भने अब ठ्याक्कै यी दुईजनाको बिचमा टसलै भयो भने टुङ्गो पनि पुगेको छैन। त टसल बढ्ने र एउटाले छोड्नै पर्ने, पुरानोले छोड्नु पर्ने र नयाँ आउनै पर्ने त्यहाँ वातावरणले, पार्टीभित्रको वातावरण, अन्तर्राष्ट्रिय वातावरणले उतापट्टि ठेल्न खोजिएको छ। तर सेकेन्ड ऱ्याङ्कको नेताहरू सबैलाई त्यो विश्वास त्यसै रूपमा छैन, नभएको कारणले उनीहरू चुपचाप बसेका छन्। अब स्थिति अझ खुल्दै अगाडि आयो। अथवा विद्याजीकै कुरो अब अहिलेसम्म त म सक्रिय राजनीतिमा आउँछु उहाँले भनेकै थिएन, भर्खर भन्नुभयो। अब सक्रिय राजनीति भनेको त केन्द्रीय कमिटीको सदस्य पनि सक्रिय हुन्छ। उहाँ चाहिँ उहाँ साँच्चीकै अध्यक्षमा जाने आउने हो कि नआउने हो? अब अध्यक्षमै आउने भयो भने अब अध्यक्ष म हो, विद्या होइन म हुन्छु भन्ने एमालेमा ओली बाहेकको त मन्त्री भनेको त ईश्वर पोखरेल नै हो। अब ईश्वर पोखरेलको त्यो छाँट देखिएन, किन उहाँ त्यति समर्थन पनि छैन र उहाँले विद्या नै आउने हो भने समर्थन गर्ने टाइपको ट्युनिङ अगाडि आएछ। म चाहिँ आफै विद्या त्यो भनेर लागेको सङ्केत उहाँले दिइसक्नु भएको छ।
उहाँ आफै विद्या भण्डारीतिर लाग्ने लक्षण। केपी ओलीको लागि चाहिँ नि तपाईँको अनुभवमा, तपाईँको बुझाइमा चाहिँ केपी ओलीको लागि चाहिँ प्रधानमन्त्री पद बढ्ता मोहकारी छ कि अध्यक्ष पद बढ्ता मोहकारी छ? त्यसमा बढ्ता मोह छ उहाँको?
अनि उहाँको मोह त दुइटैमा हो, किन अध्यक्ष नभइकन प्रधानमन्त्री हुँदैन, प्रधानमन्त्री भएपछि अध्यक्ष छोड्नु पर्दैन। यी दुईवटा कुरा। अहिले पनि मलाई के लाग्छ भने सरकार अहिले काङ्ग्रेस एमालेको छ। यो काङ्ग्रेस एमालेको सरकारमा ओलीजी प्रधानमन्त्री भइन्जेलसम्म विद्याजीले पनि योभन्दा चर्को कुरो गर्नुहुन्न, अनि एमालेमा ओलीलाई हटाउने कुरो पनि योभन्दा चर्को भएर आउँदैन उहाँ प्रधानमन्त्री हुन्जेलसम्म। यदि उहाँ प्रधानमन्त्रीबाट अहिले कुनै कारणले यो उहाँले तोकेको समयावधिभन्दा पहिल्यै यो अहिलेको गठबन्धन टुट्यो र ओलीको प्रधानमन्त्री हट्यो भने मलाई लाग्छ प्रधानमन्त्री हटेको 1-1.5 महिना 2 महिनामा उहाँ पार्टी अध्यक्षबाट पनि हट्नुहुन्छ। म चाहिँ त्यो किन अहिलेसम्म उहाँ पार्टीमा अहिले पछिल्लोचोटि टिक्ने भनेको चाहिँ प्रधानमन्त्री भएर मात्रै हो।
ए
हिजो पार्टी अध्यक्ष भएर टिक्या हो, प्रधानमन्त्री पाएको हो। आज चाहिँ प्रधानमन्त्री भए बापतमा पार्टी अध्यक्ष टेकेको छ, किन पावरमा ब्यालेन्स भएको छ, कति मन्त्री भएका छन्, कति विभिन्न समितिमा काम पाएका छन्, पछि फेरि फेरबदलमा मन्त्री हुन पाइन्छ कि भन्ने आशा गरेर बसेका छन्।
प्रधान
यो अहिले प्रधानमन्त्री हुँदाको भूमिका छ। यदि प्रधानमन्त्रीबाट उहाँ हट्यो भने यस्तो भूमिका त सँगै खुस्किन्छ, खुस्किने बित्तिकै विद्याजीको लहर अझ उच्च हुन्छ। अनि ओलीजीले स्वाभाविक रूपमा छोडेर चाहिँ अध्यक्ष छोडेर जानुपर्ने स्थिति अथवा त्यो चाहिँ अधिवेशन अथवा केन्द्रीय कमिटीमै अल्पमत बहुमत हुने जस्तो स्थिति आउन सक्छ। म चाहिँ त्यो आइसकेपछि अब ओलीले अलिक बुद्धि पुर्याएर अब पुरै माधव जस्तो एक्लिएर जानुभन्दा होइन म अलि हातेमालो गर्दै अलि साइडमा बस्छु भन्ने कुरो गर्छन् कि जे पर्ला पर्ला म माधवभन्दा म के कम भनेर जोरी खोज्छन्, त्यो पछिल्लो कुरो भयो। अब फेरि अर्को कुरो पनि छ विद्याले, अब वास्तवमा मदनको विडो मात्रै भएर विद्या यो ठाउँमा आइपुग्नु भएको होइन। ओलीको साथ र मदनको विडोको व्यक्तित्वको सँगसँगै प्रतिस्पर्धा जोडिएर विद्याको यो व्यक्तित्व यहाँसम्म आइपुग्यो हो।
आइपुगेको।
अब त्यसलाई सम्झेर अब ओलीले ज्यानकै छोडे मानेन भरे छोडिदिन्छु भन्ने हुन् कि, त्यो पनि हुन नसक्ने कुरो चाहिँ होइन।
यदि तपाईँले भने जस्तो विद्याले त्यसरी कम्प्रोमाइज गर्नु भएन भने त, गर्नुभयो भने त केपी ओलीको लागि सुनमा सुगन्ध भइगयो, सकि।
बस्छ
यदि विद्याले चाहिँ होइन म अब यत्रो रिस्क लिएर सम्माननीय भइसकेका मान्छे माननीय हुने ठाउँमा आइसकेँ भने म अध्यक्षभन्दा त तल कहाँ बस्छु र, मसँग मानिसहरू पनि छन्, यी समर्थकहरू पनि छन् भनेर उहाँ अगाडि बढ्नुभयो भने त्यति बेला केपी ओलीको लागि दुईवटा विकल्प हुने भयो। एक त विद्या भण्डारीले ल त ल तपाईँ नै गर्नुहोस् भनेर छोड्ने एउटा विकल्प हुने भयो। अर्को चाहिँ उहाँले अब म मेरो लागि यो पार्टीमा स्थान भएन भने माधवले त पार्टी फुटाएर अलग्गै बनायो भने म पनि अलग्गै पार्टी बनाउँछु भन्ने उहाँसँग अर्को पनि स्थान रहने भयो।
होइन, पार्टी फुटाएर गति अग्रगतिमा जान सकिँदैन भन्ने कुरो त अब त ओलीले त अझ धेरै राम्ररी बुझिया हुनुपर्ने, किन अहिलेसम्म पार्टी फुट्दै आएकामा अब भन्न बाबुरामले पार्टी फुटाए गति लागेन। त्योभन्दा पहिले माओवादी र जनमोर्चा फुट्यो, जनमोर्चा टाक्सिँदै आयो, माओवादीको यो गति भयो। अब पछि गएर सिपीले अलग्गै पार्टी बने, त्यो अगाडि आएन। अब त्यसै गरी रोहितजीको पार्टी अब चाहिँ अलग्गै बनाए, त्यो पनि खिँदै खिँदै यो ठाउँमा आयो। अहिले अन्तिममा माधवले म मेजोरिटी नै पाउँछु भनेर गएको माधवको पार्टी पनि ठिङरिङ भइसक्यो र अहिले त मुद्दै लाग्ने अवस्थामा आएको छ। त यस्तो अवस्थामा अब ओलीले मैले चाहिँ पार्टी अर्को बनाएँ भने भनेर लाग्यो भने त माधवको भन्दा पनि गैतली स्थिति ओलीको हुन्छ, त्यो ठाउँमा सायद मलाई नपुग्ला जस्तो लाग्छ। अनि तर अब के चाहिँ हुनसक्छ भने अब विद्याजीले साँच्चीकै छोडिन् भने म चाहिँ र ओलीले टसलै गर्न खोजे भने अब माधवको भन्दा पनि बेहाल स्थिति चाहिँ ओलीको बन्न सक्छ। माधवको जतिको पोजिसन पनि ओलीको नबन्न सक्छ, किन अन्तर्राष्ट्रिय परिस्थितिले पनि माधवलाई त हिजो त इन्डियाले चाइना चुप लागेको थियो, इन्डियामा अलिअलि भित्री रूपमा माधवको पक्षमै थियो भनौँ, म चाहिँ अहिले त अलिक त्यो स्थिति चेन्ज आएको छ। म चाहिँ अथवा ओलीको पक्षमा त्यो पनि हुँदैन, न इन्डियाले इन्डियन पक्षले उनलाई साथ दिन्छ न चिनिया पक्षले साथ दिन्छ। अब यहाँ अमेरिकनहरूले साथ दिएर कम्युनिस्ट पार्टीका कार्यकर्ता वरपर हुँदैनन्। चाहिँ त्यो स्थिति आएको हुँदा अब त्यो टसलमा गयो भने त ओलीको स्थिति माधवको भन्दा कमजोर बन्छ।
अहिलेको नेपालको कम्युनिस्टहरू चाहिँ नि यिनीहरू चीनसँग नजिक देख्नुहुन्छ कि भारतसँग कि अथवा चाहिँ नि पश्चिम अमेरिकातिरै लागिसके?
अहिले कस्तो मेरो विवेचनामा कस्तो लाग्छ भने नेपालका अहिलेका पार्टीका सुप्रिमोहरू, काङ्ग्रेसको सुप्रिमो, यता एमालेको सुप्रिमो, अनि माओवादीको, समाजवादीका, यी सबै मान्छे हिजो सबै दक्षिणको ब्याकग्राउन्डबाट आएका हुन् अनि दक्षिणकै हैसियतमा उनीहरूले राजनीति अगाडि लिएर आएका हुन्। ओली पछिल्लोचोटि ओली पनि त्यहीँ पुगे। माधवको जन्मजात माधवको स्थिति त दक्षिणबाटै उदायो, अब प्रचण्डको दक्षिणबाटै उदायो, अब बाबुरामको त जन्मै दिल्लीमा भयो। यी सब कुरोले यहाँ आइसक्दा अहिले के भयो भने यी सबै नेताहरूले इन्डियन विश्वास गुमाएका छन्। अहिले बाबुराम, माधव, ओली, प्रचण्ड, इभन शेरबहादुरसम्मले पनि पश्चिमको दक्षिणको विश्वासलाई टुटाए र यिनीहरू सबै त्यहाँ पश्चिम परस्थ, त्यसमा पनि अमेरिकाको नजिकमा उनीहरू पुगे। यही पुगेकै कारणले अब अहिले दक्षिण र उत्तर हाम्रा दुइटै छिमेकीहरू नेपालका सुप्रिम नेताहरूलाई देखेर बडो चिन्तित छन्। अब यो यहाँ के हुने भयो भन्दा नेपालको सुप्रिमो चाहिँ पश्चिमाहरूको कमान्डमा जाने भएपछि पश्चिमाको साथमा नेपालको पोलिटिक्स जाने भयो। अब त्यो पोलिटिक्स गएपछि सेनाको प्रभाव पनि त्यतैपट्टि जाने भयो। त यो अवस्था आयो भने त नेपाल चाहिँ के हो भने पश्चिमाहरूको एउटा कार्य सेन्टर हुने भयो। अब यसले एन्टी चाइनिज गतिविधि पनि नेपालबाट हुने भयो, एन्टी इन्डियन गतिविधि पनि नेपालबाट हुने भयो।
भनेपछि नेपालको वामपन्थी सुप्रिमोहरू पनि पश्चिमाहरूको सेल्टरमा पुगिसके।
होइन, मैले बुझेअनुसार अब यी चार पाँचै नेताहरू पश्चिमी ब्लकको विश्वासमा गए। चाहिँ त्यही भएर अहिले माधव मुद्दामा पर्ने प्रक्रिया पनि त्यहीँबाटै सुरु भएको हो।
तर माधवलाई त तपाईँले नै एकचोटि यही मैसँग पनि भन्नुभएको थियो चाहिँ नि,
अच्छा, म यसै अलिकति सकौँ। यो भएर नै विद्यालाई अहिले चिनले बोलाएर खुला सल्लाह दिएको छ कि तिमी राष्ट्रवादी शक्तिलाई एकजुट गर। यो राष्ट्रवादी शक्ति साँच्चीकै वामपन्थी राष्ट्रवादीहरू एक ठाउँमा आए, गनाका राष्ट्रमा चाहिँ वामपन्थीहरू अलग भए भने यो शक्तिले अलिकति प्युरिफिकेसन गर्दाखेरि नेपालमा अहिलेको जुन गणतन्त्रको सिस्टम छ यो अलिकति परिमार्जन हुन्छ। यो परिमार्जन हुँदाखेरि काङ्ग्रेसको नेतृत्व पनि परिमार्जन हुन्छ। किन यहाँ त के छ भने काङ्ग्रेस भ्रष्ट भयो, एमाले पनि भ्रष्ट भयो, एमाले भ्रष्ट भयो, माओवादी पनि भ्रष्ट भयो, त्यो भ्रष्टाचारको गुण पनि सरेर आयो। अब यदि राम्रो गुण पनि एउटा एमालेमा अलिकति राम्रो गुण आयो भने त्यो काङ्ग्रेसमा पनि सर्छ, त्यो काङ्ग्रेसको गुण अर्को पार्टीमा पनि सर्छ। यो स्थितिले यो डेमोक्रेटिक मुभलाई सुधार्नको लागि चिन र इन्डिया दुइटै लागेका छन्। यो चिसो भयो क्या, त्यसलाई बन्द गरौँ।
चिसो भयो, बन्द गरिदिउँ, बन्द गरिदिउँ। एक तातो पानी होला, अलिकति तातो पानी एकछिन, अझै अझै एकचोटि खाने कि अब हुन्छ। जस्तै अब नेपालको वामपन्थीहरू पनि तपाईँको चाहिँ यदि पश्चिमाहरूको सेल्टरमा गएको हो भनेदेखि त यो त हाम्रा छिमेकीहरू उत्तर पनि दक्षिण पनि त सशङ्कित हुने भयो नि त यिनीहरूसँग।
अनि त्यही सशङ्कित भएर मलाई लाग्यो विद्याजीलाई चाइना बोलाएर अब राष्ट्रवादी शक्ति अथवा देशका वामपन्थीहरूलाई देशभक्त मोहरामा एकजुट गर भन्ने खुला सन्देश चाइनिजहरूले दिनु परेको कारणै त्यही हो।
ए नेपालका कम्युनिस्टहरूलाई एकजुट गराउनुहोस् तपाईँ,
अहिले एकजुट गर त्यहाँका राम्रा कम्युनिस्टहरूलाई, यहाँका गनाकालाई होइन।
ए गनाएकाहरूलाई। ए
त्यो अभियान सुरु भएको हुनाले विद्या बडो उत्साहका साथ अगाडि लागेको छ र कार्यकर्तामा नयाँ उत्साह छ।
विद्या भण्डारी आउँदाखेरि चाहिँ होइन, अघि यहाँले एउटा राम्रो कुरा के गरिदिनुहुन्थ्यो भने राम्रो कुरा पनि एउटा पार्टीबाट अर्कोमा सर्छ, नराम्रो पनि एउटाबाट अर्कोमा सर्छ भनेर।
अब यसले यसको
जस्तै काङ्ग्रेसको अवगुण एमालेमा सर्यो, यहाँले अघि उदाहरण दिइदिनुहुन्थ्यो नि। विद्या भण्डारी आइसकेपछि अब यो चाहिँ नि कहाँ कहाँ सर्छ त, यो यसको चेन इफेक्ट चाहिँ कहाँ कहाँ?
होइन, मैले त देखा विद्या भण्डारीको यहाँ मलाई लाग्छ अहिलेको गठबन्धनको नेतृत्व जुन ओलीजीमा छ, यो सरकारको गठबन्धनको नेतृत्व फेरिसकेपछि एमालेमा शुद्धिकरण सुरु हुन्छ पार्टीबिचमा। अब त्यो शुद्धिकरण भएर नयाँ नेतृत्वको रूपमा विद्या अगाडि आउनुभयो भने अब धेरै कचाकुचुक नभइकन मा चाहिँ ओलीले पनि अलिक बुद्धि पुर्याए अथवा धेरै कचाकुचुकै भएर पनि एउटा समाधानमा आयो भने त्यसको परिणाम काङ्ग्रेसमा पनि जान्छ। काङ्ग्रेसमा पनि जुन जुन दक्षिण के अरे पश्चिम परस्थ लिडरसिपहरू छ, पश्चिम परस्थ भन्दा त काङ्ग्रेसमा त चिनिएकै नेताहरू अहिलेकोमा चाहिँ शेरबहादुरजी लगायतमा चाहिँ आर्जु लगायतको टिममा चाहिँ जुन पश्चिम परस्थ भनेको छ उनीहरूको इन्डियासँग राम्रो रिलेसन छँदै छैन अहिलेसम्म पनि, र इन्डियाले भने माने पनि उनीहरूले छैनन्। त यो कारणले यसको इम्प्याक्ट त्यहाँ पनि पर्छ, किन त्यहाँ पनि गनाका सिनियर नेताहरूलाई फ्याँक्ने अभियान सुरु हुन्छ अनि काङ्ग्रेसमा पनि शुद्धिकरण आउँछ। यी दुइटैमा शुद्धिकरण आयो भने पश्चिमीहरूको जुन नेपालमा प्रभाव छ त्यो कमजोर हुन्छ। जस्तो अब अहिले म के देख्छु भने यो मानव अधिकारको नाममा आउने हल्ला, डेमोक्रेसी डेमोक्रेटाइजेसनको नाममा जुन हल्ला चाहिँ देशभित्र वातावरण बनाउन जुन खोजिया छ, त्यो चाहे लिगल फ्रन्टमा होस् चाहे सबै फ्रन्टमा, त्यो धेरै पश्चिमी समर्थक हल्ला हो त्यो।
ए काङ्ग्रेस र एमालेमा सुधार आयो भनेदेखि त्यसको असर माओवादीमा पनि पर्छ, प्रचण्डजी पनि
चाहिँ अब पर्छ म चाहिँ अब माओवादीमा पनि के पर्छ भन्दा प्रचण्डको विरोधमा अभियान सुरु हुन्छ। अहिले नै जुन सुरु हुँदै आएको छ, किन जस्तो माधवको विरोधमा जस्तो अब अहिले माधवलाई मुद्दा लाग्यो, त्यहाँ गएपछि अब माधवको चाहिँ सबभन्दा लिचणे कहाँ आयो भने मुद्दा लागेर तारिक खेप्दा पनि उनी अध्यक्ष छोड्न तयार छैनन्।
जनार्दनहरू बलिरहेका।
चाहिँ उनलाई अहिले पनि के लागेको छ भने अनेकौँ दाउपेच लाएर मुद्दा जित्छु, जितेर आएर फेरि पार्टीमा चाहिँ बलियो बनाउँछु, अनि फेरि चुनाव जितेर म फेरि प्रधानमन्त्री हुन्छु, फेरि प्रधानमन्त्री भएपछि योभन्दा धेरै भारतलाई हितार्थी काम म गर्न सक्छु, उनलाई त्यो लाग्या हुनसक्छ।
अहिले रामकुमारी जुन बोलिन्
म चाहिँ अनि उनी त्यही भएर उनी अहिले पनि नैतिकताको आधारमा राजीनामा दिएर पार्टी सुदृढ गर्नेतिर होइन कि आफ्नो ख्वाबलाई टिकाउने ठाउँमा उहाँ लागे हुनुहुन्छ।
नि माधवको विरुद्धमा यो गनाएको सिनो बोकेर चाहिँ धेरै हिँड्न सकिन्न भनेर, यो चाहिँ विद्या भण्डारीको चेन इफेक्ट नै हो यो पनि।
होइन, त्यो त्यसमा दुईवटा पक्ष म देख्छु। एउटा माधवप्रति केही घृणा जुन समाजवादी पार्टीमा पहिले पनि के थियो भने माधवलाई अब त्यो बाध्यता भएर एउटा मुकुट बोकाउनु परेको थियो, माधवलाई छोड भन्दा उनले छोडेनन्, अनि त्यो लिएर अगाडि आएको थियो। र अब अहिले मुद्दा लागिसकेपछि त यो मुद्दा बोकेको नेता बोकेर मा चाहिँ पार्टी त अगाडि जाँदैन, त्यसको ठुलो हिस्सा त फेरि एमालेमा जान्छ। त्यसकारण माधवप्रतिको घृणाले पनि मा चाहिँ झाँक्री लगायतका मान्छेहरूको आक्रोश एउटा आएको हो। अब अर्को आक्रोश चाहिँ के हो भने अब एमालेमा नयाँ जागरण आएको छ, अब ओलीको हिजोको जुन दुराग्रह थियो त्यो एमालेमा सिद्धिन्छ। अब विद्याजीको नेतृत्व अगाडि आयो भने त्यो पक्कै पनि ओलीभन्दा अलिक फरक हुन्छ, अलिक सुधार हुन्छ, अलिक लिबरल हुन्छ, त्यसमा पनि महिलाहरूको हैसियत अझ राम्रो बढ्न सक्छ आदि आदि तर्कले पनि त्यो झाँक्री लगायतका युवाहरूमा त्यसको पोजिटिभ असर पर्या हुनसक्छ। त यी दुइटै नराम्रा कुरा चाहिँ होइनन्। किन लाग्छ अब माधवकोमा मलाई लाग्छ मुद्दा लागेपछि भलै उहाँको कानुनी रूपमा कति गल्ती गर्नुभयो कति गल्ती गर्नु भएन त्यो आफ्नो ठाउँमा होला, तर मुद्दा त लागेपछि त मुद्दा त मुद्दै हो नि। किनभने त्यो उहाँ एकदम निर्दोष छ भनेर अदालतले भनेको त छैन, 35 लाख धरौटीमा आइएको छ। अब जहाँसम्म मलाई लाग्छ उहाँको चाहिँ स्वभाव भनेको उहाँ भारत परस्त मान्छे पहिलेदेखि नै। चाहिँ मैले धेरैचोटि मेरो त्यो मैले एउटा नलेखेको इतिहास भन्ने किताबमा लेख्दा नै उहाँ 46 सालमै नेपालमा माओवादीको जन्मै नभइकन माओवादीभन्दा पनि खुङ्खार माओवादी भएर अगाडि आउन भारतीय सेना ल्याएर यहाँ गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव केन्द्रीय कमिटीमा लिएर आउने मान्छे हुन्। भले त्यतिखेर मदनले मानेनन्। कतिले मलाई पनि के लाग्छ भने सायद त्यही कुरोको गठजोड बढ्दै गएर दासढुङ्गा घट्या हो कि, किन भारतीय सेना ल्याउने कुरो मदनले मानेनन्। त्योभन्दा पहिले भारतका जति पनि स्वार्थ काङ्ग्रेसी नेताहरूबाट आउँथ्यो। अब एमाले वामपन्थीहरू अलिक माथि आउँदै गएपछि अब भारतीय स्वार्थ वामपन्थी खेमाबाट पनि अगाडि आउने सिलसिलामा त्यसको पहिलो सूत्रधार भनेकै माधवजी हो। भारतीय हितको यहाँ आउने कुरो अब त्यो मदनै भएको कारणले चाहिँ सेना त्यतिखेर आउन सकेन अनि माओवादी पछि जन्माउनु पर्ने स्थिति आयो। अब पछि गएर उहाँ महाकाली सन्धिमा पुगिसकेपछि माधवले पानीको सबै हक इन्डियालाई दिने गरी त्यो महाकाली सन्धि पास गराउनमा सबभन्दा एक नम्बर भूमिका भनेकै माधवजीको हो। किन त्यतिखेर एमाले नभइकन दुई तिहाई पुग्दैन थियो। एमालेमा त्यो निर्णय गराउनको निम्ति एक मतको फरकले केन्द्रीय कमिटीमा बहुमत भएको हो। त्यो एक मत भनेको मनमोहन बिरामी भएर एब्सेन्ट बस्नुभयो। अहिले सभामुख भएको हाम्रो देवराज घिमिरे उहाँ वैकल्पिक सदस्यको रूपमा आएर उहाँ चाहिँ माधवको पक्षमा, त्यतिखेर त यो सभामुख माधवको थिए, ओलीको त त्यत्रो हैसियत केही पनि थिएन। अब अहिले त ओलीको भयो भने अर्को कुरो भयो। उहाँ चाहिँ त्यस हिसाबले महाकाली पास गरेर उहाँले चाहिँ आफ्नो माइतीको गुण त्यहाँ पनि तिर्नुभयो। पछि गएर अरुण तेस्रो हो योजना विश्व ब्याङ्कले बन्न खोजेको योजनालाई उहाँ पार्टी अध्यक्षको नाउँमा चिठी लेखेर त्यो अरुण तेस्रोको वर्ल्ड ब्याङ्कले बनाउने योजनालाई क्यान्सल गरेर पछि आफू प्रधानमन्त्री भइसकेपछि अरुणका सबै योजनाहरू इन्डियन सरकारलाई इन्डियन कम्पनीहरूलाई दिने उहाँले निर्णय गर्नुभयो। चाहिँ त्यो भने पनि उहाँको परम दायित्व, किन भारतीय नेता भएर गर्ने परम दायित्वमा पहिले काङ्ग्रेसीहरूले जो गर्थे त्योभन्दा उच्चतम रूपले उहाँले यहाँ पनि गर्नुभयो। यो पतञ्जलि पनि त्यही हो। मलाई त पतञ्जलीमा कति नाफा खानुभयो कति खानु भएन, पैसा कति आयो त्यो त जान्ने भन्ने कुरो आएन, भोलि अदालतले कति टुङ्ग्याउला। जहाँसम्म लाग्छ उहाँ त्यतिखेर दुईचोटि चुनाव हारेको नेतालाई भारतीय सहयोगमा नै उहाँ चाहिँ संसदमा आउनुभयो। किन प्रस्ताव राखे त प्रचण्डले हो। प्रचण्ड भन्ने बित्तिकै भारतीयमा चाहिँ सूत्र कति हो भन्ने कुरो व्याख्या गरिरहनु पर्दैन। उहाँ चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, सायद मलाई लाग्छ उहाँले काहीँ रामदेव मार्फत पनि प्रस्ताव पठाउनु भयो कि के त्यो टुङ्गो छैन, किन अहिलेको जमानामा टेलिफोनबाटै सबै कुरो टुङ्गिने स्थिति छ। अब इन्डियाबाट पनि त्यो ग्रिन सिग्नल आएपछि उहाँ पछि प्रधानमन्त्री नै बन्नुभयो। त्यसैको गुण तिर्नको लागि पतञ्जलीलाई 853 रोपनी जमिन कम्पनीको रूपमा छुट, हदबन्दीको छुट दिनुभयो। त्यो राज्यले दिन पाउने नै विषय थियो। भले उसले औद्योगिक कम्पनी खोल्थ्यो कि खोल्दैन थियो, पतञ्जलीले भनेअनुसार गर्थ्यो कि गर्दैन त्यो अर्को कुरो भयो। तर त्यो जग्गा दिने राइट त उहाँलाई थियो प्रधानमन्त्रीको रूपमा। तर उहाँले बिगार्नु के हो भने त्यसमध्येबाट पनि पछि 315 रोपनी कति जमिन त्यसलाई चाहिँ प्लटिङ गरेर अर्को उद्देश्यमा, पहिले जग्गा छुट दिँदाको जुन उद्देश्य थियो त्योभन्दा विपरीत उद्देश्यमा प्लटिङ गरेर बेच्ने अधिकारमा अर्को मुद्दा छुट दिनुभयो। त्यो त्यसैको छुटमा चाहिँ अहिले मुद्दा पर्या हो। अब
तर माधव नेपाललाई चाहिँ धेरै मान्छेहरू जति राजनीति बुझेका छन् ती मान्छेहरूले कम्पेरिटिभली शुद्ध सोझो भन्छन् फेरि, होइन?
अनि बाहिर हेर्दाखेरि मान्छे जति सुधो छन् त्यति मान्छे अर्को सामान्य भाषामा भने कप्री टाइपको मान्छे छन्।
किन उनले अब यो आर्थिक रूपमा माधवले केही खाएन भनेर धेरै मान्छे भन्छन्, बिस्तारै उहाँका कर्तव्यहरू निक्लिँदै आएका छन्। बालुवाटारमै पनि मलाई लाग्छ बालुवाटारमा उहाँले केही गरे होइन भन्ने मलाई लाग्दैन। तर बालुवाटार चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धले भन्दा पनि त्यो आर्थिक सम्बन्धसँग जोडिएको विषय हो। म चाहिँ जस्तो यो गिरिबन्धुमा ओलीको जुन नाम आउँछ, अब त्यो अन्तर्राष्ट्रिय सम्बन्धसँग त्यो त्यसको पनि कुनै साइन हो छैन, पैसासँग साइन हो गिरिबन्धुको।
भनेपछि त्यति सोझो मानिस चाहिँ नि माधव नेपाल होइनन्।
म चाहिँ होइन, म चाहिँ त्यस कारण अब यो मलाई लाग्छ माधवजी जति देख्दा सोझो देखिन्छन् त्यही अनुसारको सोझो होइन। किन उनकै पालामा ओली र उनी मिलेर पार्टीलाई यो दुर्दशामा पुर्याउने, हुँदै हुँदै 35 सिटमा झार्ने काम त उहाँले नै गरे हो नि, उहाँकै बुद्धिले गरे हो नि, उहाँकै क्षमताले गरे हो नि। तर त्यति गरेर पनि उहाँ अहिले पनि के लाग्छ भने मैले गल्ती गरेँ भन्ने मलाई लाग्दैन। उहाँ चाहिँ उहाँलाई के नियतले हो पार्टीलाई धराशायी बनाउने ठाउँमा न त्यो पनि विदेशी इन्ट्रेस्टसँग जोडिया हो कि। उहाँ चाहिँ अब अहिले अन्तिममा गएर ओलीसँग टसलै भयो। ओली पनि के भने हिजो दुईवटा सँगै मिले अनि माधवका दुर्गुण जम्मै ओलीले सिके, अनि त्यही दुर्गुण सिकेर ओलीले माछा माधवलाई सिध्याए। अब अहिले ओलीको हालत पनि माछा सद्गुणतिर गएको छैन, सद्भावतिर गएको छैन। र अन्तर्राष्ट्रिय रूपले पनि मलाई के लाग्छ भने नेपालको पोलिटिक्स अहिले पनि सङ्कटमा छ। यो अहिले मैले भने जस्तो गरी पश्चिम परास्त शक्तिहरू यहाँबाट राजनीतिबाट अलग हुन सकेनन् भने, अलग गराउन सकिएन भने सायद मलाई लाग्छ अझ ठुलो उथलपुथल देशभित्र हुनसक्छ।
प्रधानमन्त्री ओली त अलिक चतुर मान्छे पनि हो, प्रधानमन्त्री भएको नाताले सूचना पनि पक्कै होला। उहाँको छिमेकसँगको सम्बन्ध पनि त्यति मधुर हुन सकेको छैन, सबैले देखेकै कुरा छ। यो पटक त भारत भ्रमणै पनि हुन सकिरहेका छैन, चिनको एउटा भ्रमण भयो, अन्त अन्त हिँडिराख्नु भएको छ। त त्यति चतुर मान्छे कसैले फेरि कहिलेकाहीँ उहाँलाई चाहिँ नि होइन भारतसँग उहाँ निकट सम्बन्ध भएको मानिसहरू पनि भन्छन् फेरि, तर त्यो सम्बन्धमा मधुरता पनि आइराखेको छैन। यसको कारण चाहिँ के त फेरि?
यो कस्तो हुन्छ भने यो चतुरको भने उही पहलमानको कथा गर्छन् के, पहलमानको दाउपेच डेढी बलसँग लाग्छ अरे क्या, सम्म चाहिँ लाग्न सक्छ। उसको 100 थियो, 150सम्मलाई उसले पछार्न सक्छ दाउपेचबाट, त 200 आयो भने सक्दैन। त्यस्तै अब यहाँ हाम्रो सानो देशको पोलिटिसियन अब बुद्धि र क्षमता पनि सानो देशको नेता भए बापतमा सानै छ, अनि त्यसमा पनि ओली, अनि त्यसमा पनि उनले त्यो क्षुद्र मान्छेहरूको सानो टिम बनाएको छ। उहाँको त्यहाँ दाउपेच भनेको त डेढीभन्दा माथि लाग्दैन, अनि त्यो दुई त्यहाँ डेढीको ठाउँमा डबल भएर आयो भने उहाँलाई कचाकुचुक पारिहाल्छ, किन बाह्य शक्ति उहाँभन्दा धेरै ठुलो छ। चाहिँ बाह्य शक्तिसँग सानो देशको शक्तिले कूटनैतिक रूपमा खेल्ने खेल हो, तर दाउपेचमा गयो भने पार लाउन गाह्रो हुन्छ। त्यस कारण ओलीजीको जति चतुराई भए भने त्यो आफूभन्दा डबल सब फोर्स उहाँको विरोधमा लाग्यो भने म चाहिँ उही राजा बलियो थिए नि पहिले, अनि तर उहाँको भन्दा ठुलो शक्ति चाहिँ उनको विपक्षमा लागेपछि कच्चाकुचुक भयो। किन त्यतिखेरै सबै विपक्षीहरूलाई राजाले मिल्न नदिएको भए, सबै विपक्षी मध्येबाट त्यहाँ फुटाएर वार्ता गरेको भए अथवा माओवादीसँग वार्ता, काङ्ग्रेससँग वार्ता गरेको भए राजा गणतन्त्रमा जानुपर्ने अवस्था त आउँदैन थियो।
आउँदैन थियो।
म चाहिँ ती सबैलाई एकैचोटि लखेट्ने हुँदाखेरि सबै मिलेर लखेटिहाले। यस्तै अहिले यहाँ ओलीजीको पनि के छ भने सबैलाई मिलाएर जाने भन्दा पनि सबैलाई पछारेर आफू अगाडि जाने छ। त्यही जाने भएर उहाँ पुरै कालो मुख भइसक्दा पनि उहाँ सुन्दरै छु भनेर उहाँ डट्या डटे हुनुहुन्छ। यसले गर्दा सङ्कट त झन् चर्को भएर अगाडि आएछ।
ओलीको बारेमा चाहिँ नि सहमतिमा अडिग रहने मान्छे होइन, यी चाहिँ कार्यान्वयनमा गएपछि जहिले पनि बदमासी गर्ने, धुर्त्याइ गर्ने, छुल्याइ गर्ने मान्छे हो भनेर अघिल्लोचोटि सरकार बनाउँदाखेरिका प्रचण्डसँगका सहमतिका, कङ्ग्रेससँगका सहमतिका बेलाका कुराहरू उधिनेर मान्छेहरू अहिले पनि भन्छन्। अब उहाँ चाहिँ भने भने हुनुहुन्छ म देउवाजीलाई ठ्याक्कै दिनुपर्ने भन्दा हप्ता दिन अगाडि नै किस्तीमा राखेर दिन्छु भनेर। अब भन्नेहरू चाहिँ के भन्न थालेका छन् भने त्यो होइन, त्योभन्दा अगाडि नै उहाँले बरु ठुलो दल भएर फेरि प्रधानमन्त्री भइराख्ने, संसद विघटन गर्ने, यी कुकर्महरू पनि गर्न सक्नुहुन्छ, उहाँको नियत सफा छैन भनेर शङ्का गर्ने मान्छे पनि प्रशस्तै छन्।
अनि उहाँ त्यो मलाई के लाग्छ नि, त्यो हिंताबोधी मनस्थितिबाट उठेको व्यक्तित्व हो ओलीजीको व्यक्तित्व हो। अब त्यस कारण उहाँ जहिले पनि प्लेन रूपले सोच्नुहुन्न, भित्र एउटा कुरो बाहिर एउटा कुरो।
यो दाउपेचको कुरोले गर्दा मैले अघि भने दाउपेच पनि सबै विपक्षीलाई एकैचोटि सिद्ध्याउँछु भन्दा ती सबै मिलेर उनले सिद्ध्याउँछन् नि। हिजो दुईचोटि पार्लियामेन्ट भङ्ग गर्दा पनि सबैलाई सिद्ध्याएर आफू हिरो हुनु खोज्या त हो नि, अनि सबै मिलेर उनलाई सिद्ध्याइदिए। अब अहिले फेरि जाग्दै जाग्दै काङ्ग्रेससँग पुगेका छन्। अब काङ्ग्रेससँग पुग्दा पनि उनको भित्री मनसाय चुनाव काङ्ग्रेसकै नेतृत्वमा होस् भन्ने होइन। अब त्यो दाउपेच उनले भने बमोजिम बन्छ कि बन्दैन, सकेसम्म अनेक टिकडम गरेर चुनावकालमा पनि काङ्ग्रेसलाई होइन सरकार चाहिँ आफ्नै हातमा बनाउने दाउमा उनको लाग्ने भित्री योजना त्यो हो। सक्छन् कि सक्दैन, किन योजना बन्ने बित्तिकै सक्नु त पर्यो। त्यही भएर उहाँले पहिले सरकार आफूले लिने, पछिल्लो सरकार काङ्ग्रेसलाई दिने भनेको छ। अब दाउपेच मिल्यो भने त पछिल्लो सरकार पनि दिनु परेन। नभए ओलीले के गर्न सक्थ्यो भने म चुनावको बेलामा म आउँछु, त्यो अबभन्दा त्यो पहिले चाहिँ शेरबहादुर हो भनेर भने भए चुनाव एउटा सजिलो के बुझिन्थ्यो भने चुनावको बेलामा आफू प्रधानमन्त्री भएर मेजोरिटी ल्याउन खोज्या हो भन्ने कुरो प्लेनली बुझिन्थ्यो, दाउपेचमा त्यो देखिँदैन थियो।
बुझिन्थ्यो।
तर अहिले पहिले चाहिँ आफू भएर पछि काङ्ग्रेसलाई बनाएर अनि दाउपेच खेलेर चुनावमा चाहिँ मेजोरिटी म ल्याउँछु भने त सरकार दिन्छु भन्ने कुरा हो कि होइन भन्ने दोधारमा आएको छ। त्यही भएर काङ्ग्रेसमा अहिले पनि खुल्दुली मचिया मचियै छ। विभिन्न इस्युमा काम सासाना इस्यु एउटा नियुक्तिको सवाललाई लिएर नि सरकार थरथर भएर हल्लिन्छ। त्यस्तो हालतमा भने के हो भने उनी कुन कुन दाउ खोजेर चाहिँ अब त्यो दीर्घकालीन आफू टिक्ने र काङ्ग्रेसलाई पछार्ने कुरोमा उनी लागेका छन्।
त्यो भने मतलब चाहिँ नि अहिले उनी 76-2 को प्रधानमन्त्री भइरहेका छन् होइन, मिलिजुली सरकारको। अब 76-3 मा जाने हो भने त पहिलो संसदको ठुलो दलको नेता चाहिँ प्रधानमन्त्री हुन्छ नि त। उनी त्यो दाउमा पनि गएर काङ्ग्रेसलाई पछार्ने त्यो कोसिसमा पनि लाग्न सक्छन्।
होइन, उनी अब के छ भने अब सबभन्दा पहिले उनले गरेको अहिलेको उनको टिकडम सफल भएको भनेको शेरबहादुरको विश्वास जित्या छ, काङ्ग्रेसको होइन। अब त्यो शेरबहादुरको विश्वास के लाग्छ भने शेरबहादुरलाई यो अन्तिम पटक एकचोटि प्रधानमन्त्री 15 दिन भए पनि चाहियो भन्ने कुरोमा उनी ज्यान फालेर लागेका छन्। चाहिँ त्यो 15 दिन भए पनि अथवा सानो समय भए पनि मलाई चाहिँ प्रधानमन्त्री दिन्छन्। त्यो प्रधानमन्त्री दिइसकेपछि चाहिँ पार्टीमा उत्तराधिकारीहरू मैले भने बमोजिम म बनाउँछु भन्ने शेरबहादुरजीको त्यो दाउपेच होला। त्यो दाउपेचमा लाग्ने सिलसिलामा त्यो मन्त्र ओलीले लगाएको हुनाले सरकार टिक्या टिकै छ। अरू जम्मै काङ्ग्रेस नेताहरूले विरोध गर्दा पनि शेरबहादुर नबोलेपछि सरकार बन्ने। फेरि काङ्ग्रेसबाट चलन के छ भने नेताले भनिसकेपछि बहुमतै भए पनि त्यसलाई क्रस नगर्ने खालको उहाँहरूको संस्कार भएको हुनाले वामपन्थी भएको अस्तिको काङ्ग्रेसको यो अहिलेको अवस्थामा एकजुट हुँदैन थियो। वामपन्थी संस्कार भएको भए सरकार अस्ति नै काङ्ग्रेसले छोडिसक्थ्यो। म चाहिँ
अथवा भनौँ न अहिले चाहिँ ओली नभइकन देउवा प्रधानमन्त्री भएर ओली चाहिँ बाहिर रहेर अहिले कङ्ग्रेसमा जसरी चाहिँ बवन्डर मच्या छ, एमालेमा बवन्डर मच्या भए सरकार उसले ढलिसक्थ्यो।
उसले ढल्थ्यो। त्यही कारण काङ्ग्रेसको त्यो एउटा चलनमा चाहिँ नेता पार्टी अध्यक्ष भइसकेपछि बहुमतै भए पनि अर्को निर्णय गर्नुहुन्न भन्ने खालको संस्कारले अहिलेसम्म टिकेको छ। तर यो कहिले यो खेल कहिलेसम्म टिक्छ?
भनेको देउवाको चाहिँ ब्लाइन्ड सपोर्ट छ ओलीलाई।
म चाहिँ अहिलेसम्म उनको एउटै अर्थमा के हो भने आफ्नो यो छैटौँ कि सातौँ हो उहाँको प्रधानमन्त्रीको चाहिँ त्यो बनिन्छ भन्ने मनसाय भन्दा अरू केही देश बनाउने होइन क्या।
छैटौँ देउवा चाहिँ तपाईँलाई तुलनात्मक रूपमा सोझो लाग्छ कि चलाख लाग्छ कि अथवा चाहिँ नि बुद्धु लाग्छ?
उनी पदको निम्ति चलाख मान्छे हो, अरू केही होइन। देश बनाउन चलाख पनि होइन, अनि पार्टी बनाउन चलाख पनि होइन। आफ्नो पदको लागि त आफ्नो स्वार्थको लागि चलाख मान्छे हो। आफ्नो स्वार्थको लागि त ओलीभन्दा पनि चलाख हो। अब ओलीले चाहिँ अलिकति हाइपोथेटिकल ठुल्ठुला कुरा गर्दाखेरि आफ्नै स्वार्थ पनि टुक्रा पारेको छ। किन दुईचोटिको त्यो पार्लियामेन्ट, त्यसमा मेजोरिटी बहुमत दुई तिहाईको सरकार, दुई तिहाईको पार्टी प्रभावको पार्लियामेन्ट्री सरकार, अनि त्यस्तो सरकार चाहिँ जानी जानी दुईचोटि पार्लियामेन्ट भङ्ग गरेर ध्वंस बनाए। एउटा लाटो मान्छेले पनि मान्छे त्यो ठाउँमा बस्या भए त्यो दुई तिहाईको सरकार, दुई तिहाईको पार्टी नै तहस नहस पार्ने गरी त खेल खेल्दैन थियो नि।
किनभने त्यसैको जगमा आफू चाहिँ त्यो ठाउँमा चाहिँ
एक त सरकारै गिर्दैन थियो, सरकार नगिरेपछि पार्टी पनि टुट्दैन थियो।
टुट्दैन थियो।
त्यसको निम्ति जे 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 दाउपेच गर्नु पर्थ्यो। अब जम्मै स्वार्थी नेता भेला पारेका थिए, माधव ती थिए, प्रचण्ड ती थिए, अब वामदेव ती थिए, सायद बाबुराम पनि नजिक नजिकमा थिए। यी सबै स्वार्थ पोकालाई एक ठाउँमा राखेपछि आफू ओली पनि महास्वार्थी थिए। अब त्यो स्वार्थ भएपछि स्वार्थ बाँड्नुपर्छ नि, धेरै स्वार्थका भकारी एक ठाउँमा आइसकेपछि त्यो स्वार्थ बाँडेन भने भकारी फुट्छ। त्यति कमन सेन्स पनि नलाएर उनी यो गन्जागोलमा आएर अनेक दाउ लगाएर अब अहिले यहाँ उभिएका छन्। त यो म पनि मलाई के लाग्छ भने ढिलो छिटो यो भकारी पनि धेरै दिन टिक्छ जस्तो मलाई लाग्दैन, किन काङ्ग्रेसका बिचमा पनि धेरै आरोह अवरोहहरू पार हुँदै अगाडि आएछन्। उनीहरूलाई पनि के लागेको छ भने चुनावको बेला आयो, अब यो शेरबहादुरको बुद्धिले मात्रै कति चल्छ कति चल्दैन भन्ने कुरो, अब त्यसमा पार्टीकै हित हेर्ने मान्छे जस्तो अब कुनै पार्टीसँग मोर्चा नगर्ने कुरो त काङ्ग्रेसले पास गरिसक्यो।
हो।
त्यसले गर्दाखेरि अब त्यो एमाले पनि पास गरेपछि सानो दलहरू सङ्कटमा आछन्। ती साना दलहरूमध्ये अब यो अहिले विद्याकै खेलमा सबै वामपन्थीलाई एक ठाउँमा ल्याउने भन्दा इमान्दार मान्छे त सबै जान्छन्, तर यी टाउका टाउका जुन गनाएका नेता छन् यी त काङ्ग्रेसमा जान सक्छन् नि फेरि।
अब जस्तै कङ्ग्रेसमा त शेरबहादुरले अस्ति पनि बोले, जुन दिन विद्यालय म राजनीतिमा सक्रिय भएँ है भने त्यही दिन उनले मेरो त रिटायरमेन्टको फेज भयो, म त रिटायरमेन्टमा जाने हो, अर्को आउँछ भनेर उनले बोलि नै हाले। त्यहाँमाथि उनीहरूको विधानले पनि दिँदैन, विधानले नदिएको कुरामा काङ्ग्रेसको नाघ्न सक्दैन जस्तो लाग्छ।
अनि त्यो समस्या भएको हुनाले मलाई लाग्छ
तर अब यता एमालेमा विद्या भण्डारी आइसकेपछि अब केपी ओलीको लागि पनि जबरजस्त थ्रेट भयो। अब
होइन, यहाँ यो त के छ, मैले दुईवटा देख्छु क्या देशमा। एउटा संसदभित्र अथवा यो अहिलेको गणतन्त्रात्मक डेमोक्रेसी जुन छ यसलाई सुधार गर्ने पाटो एउटा छ। यो सुधार गर्ने पाटोको एउटा महत्त्वपूर्ण पाटो हो विद्याको प्रवेश, पार्टी प्रवेश, सुधारको लागि।
सुधारको लागि
किन विद्या त्यहाँ आउने बित्तिकै एमालेमा सुधार आउँछ, एमालेमा सुधार आएपछि काङ्ग्रेसमा सुधार आउँछ, अनि काङ्ग्रेसमा सुधार आयो भने संविधानमा सुधार आउँछ त्यहाँबाट। म चाहिँ अनि संविधानमै सुधार आयो भने यो गणतन्त्रको सुधार भएर अलि लोकप्रिय बन्न सक्छ गणतन्त्र। म चाहिँ यो एउटा पाटो,
यो एउटा चाहिँ नि प्रभाव यसरी विस्तार हुँदै जा
यो पाटो छ। अब अर्को पाटो के हो भने यी नेताहरू अरू बेकुफ हुन्छन्, सुधारको बाटोमा जान दिँदैनन्, अनि त्यो गन्जागोल चर्किँदै गएपछि देशमा आक्रोश आउँछ। त्यो आक्रोशले यो सिस्टमलाई सङ्कटमा पार्छ। अनि फेरि त्यो आक्रोश पछाडि देशमा परिवर्तन हुँदाखेरि दक्षिणपन्थी नै परिवर्तन हुन्छ। किन वामपन्थी परिवर्तन, किन अब विद्रोह भयो भने त्यो विद्रोहले दक्षिणपन्थी परिवर्तन गर्छ। अब दक्षिणपन्थी परिवर्तन भने अब धेरैले चाहिँ राजावादी नै, राजै आउँछ भन्छन्, राजा नआएर अरू पनि त सेना पनि त आउन सक्छ नि।
भन्छन् भन्छन्।
चाहिँ मान्छेले एउटा कुरो मात्रै देखाएका छन्। अब चाहिँ अन्तर्राष्ट्रिय शक्तिले खेल्यो भने राजा नल्याएर सेना ल्याउँ भन्यो भने सेनाले फेरि बुट पड्काउन थाल्छ। चाहिँ यो स्थिति पनि आउन सक्छ। त्यस कारण यो नहोस् भन्नको लागि अहिले मलाई के लाग्छ भने दक्षिण र उत्तर दुइटै छिमेकीहरू यो सुधारको बाटोमा जान विद्या लगायतकालाई चाहिँ पार्टी सुधारको बाटोमा लान खोज्दैछन्। चाहिँ यो देशमा के देखाएको छ भने
मतलब सुधारको लागि एउटा अवसर पनि हुने रहेछ यो चाहिँ।
होइन, त्यो भने चाहिँ के हो भने विद्रोह भयो भने अब उत्तरले पनि दक्षिणले पनि आफ्नो अनुकूल हुन्छ कि हुँदैन, रिस्क भयो नि। त्यो विद्रोहले राजै ल्यायो भने राजा आफ्नो पक्षमा आउँछ कि आउँदैन? किन हिजो आफूले लखेटिया राजा अहिले फेरि आएर चाहिँ आफ्नो पक्षमा आएन भने झन् ठुलो अर्को समस्या हुने हो।
समस्या भयो।
किन अब भन्नु घरमै राखेका मान्छे पनि एकचोटि निकालेको छ, फेरि लिएर आउँदा त्यसले कति भलो गर्छ भन्ने मान्छे त गाउँमा पनि सोध्छन् नि।
हो,
अनि यी सारा कुरोले गर्दाखेरि विद्रोह भन्दा सुधार होस् भन्ने कुरोमा उत्तर दक्षिण दुइटै छन्।
र त्यो अहिले सुधारको बाटोमा हिँड्दै गरेको तपाईँले
अब चाहिँ यो अहिले हिँड्दै गरेको बाटोमा सुधार
यो काङ्ग्रेस एमालेमा त एउटा सानो सिम्टम्स देखिन्छ तपाईँले जुन ढङ्गले विश्लेषण गर्नुभएको छ। माओवादीमा चाहिँ सुधारको कुनै सङ्केत
होइन, माओवादीको त्यसको निर्णायक पोजिसनै छैन के। एकछिन मान्नु न, यो देशमा कुनै कारणले काङ्ग्रेसले राजा ल्याउँछु भन्यो भने 15 दिनमा राजा आउँछ यहाँ। किन होइन, काङ्ग्रेसले भन्ने बित्तिकै 15 दिनमा एमाले निर्णय गर्छ।
माओवादीले एमाले मानेन भने
किन त्यो रसाखसी जसरी आछ। अब काङ्ग्रेसले भनेपछि अब यहाँ चुनाव लड्ने कि नलड्ने कुरो हुन्छ, सबै चुनावका प्यादा छन्, सत्तामा जाने कि नजाने कुरो हुन्छ। यी सारा कुरोले एमाले पनि त्यो फलो गर्छ। म चाहिँ एमाले फलो गरेपछि माओवादीले पनि फलो गर्छ। किन त्यो गरियो भने त मलाई त हेग लान्छ भने प्रचण्डले तुरुन्त हेगमा जानु भनेर त समर्थन गर्नु हाम्रो बाध्यता हो भन्दै चाहिँ तर्क निकालेर अगाडि आउने। अब यो मेरो परिकल्पनामा त्यो निर्णयको सम्भावना छैन। म चाहिँ तर यदि यहाँ के छ भने यो निर्णायक कुरोमा भन्ने हो भने काङ्ग्रेसै अहिले पनि निर्णायक छ पोलिटिक्समा। म चाहिँ अब भोलि यहाँ एमालेमा सुधार आएपछि पनि काङ्ग्रेसमा सुधार आउँछ, सुधार नआइकन टोटल्ली सुधार हुँदै हुँदैन। त्यही कारण अब अहिले पनि नेपालको पोलिटिक्समा काङ्ग्रेसको प्रभाव त्यो अङ्कगणितको हिसाबले भन्दा पनि राजनीतिक हिसाबले प्रभावशाली छ। म चाहिँ त्यो प्रभावशाली भएको हुनाले यहाँ राजा, यहाँ अहिले मैले देखा राजाको मूर्खाइ के हो भने अब काङ्ग्रेससँग राजाको अहिले पनि नजिकै छैन।
ए
काङ्ग्रेसले नमानेसँग देशमा राजतन्त्र आउँदैन। अनि चाहिँ अब उनी यो राप्रपा र मन्दिरमा आएका केही मान्छेहरूलाई लिएर राजतन्त्र आउँछ भन्ने जुन परिकल्पना गरेका छन् त्यो सम्भव छैन।
यदि राजाले आफू आउन चाहने हो भने काङ्ग्रेसलाई चाहिँ कन्भिन्स गर्नु पर्यो।
त्यो आफूले नबुझ्नु। होइन, काङ्ग्रेससँग त दरबारको के हो भने 7 सालदेखिकै टसल भयो। 7 सालदेखि नै काङ्ग्रेस आयो भने डेमोक्रेटिक शासन म गर्छु, राजा चाहिँ मुकुटमा बस्नुपर्छ भन्ने। अब दरबार चाहिँ आफू सक्रिय राजतन्त्रमा जान खोज्ने, म चाहिँ त्रिभुवनदेखि बाहेकका राजाहरू त सबै सक्रिय हुन खोजे।
सबै सक्रिय हुन खोजे
म चाहिँ त उनीहरू के चाहने भन्दा यहाँ पब्लिक नेता पब्लिक फिगर त बन्दै नबनोस् भन्ने चाहन्छ दरबारले। चाहिँ अब भनौँ न पञ्चायतमा आइसकेपछि तुलसीगिरीलाई ल्याएको थिए। तुलसीगिरी पञ्चमध्येको सबभन्दा अलिक पोलिटिसियन मान्छे हो। त्यो तुलसीगिरीलाई नै 5 वर्ष प्रधानमन्त्री बनाएको त देश त अलिक गतिरोध त बनाउँथ्यो नि, दिएन।
तर दिएन।
त्यो 1 वर्ष भएपछि हटाइदियो, अर्को सूर्यबहादुर ल्याएर हटायो, अर्को लोकेन्द्र ल्याएर हटायो। किन भन्दा त्यो पब्लिक फिगर बन्न नदिने, पब्लिक फिगर भनेको राजा मात्रै हो। यो सोचको मान्छे नेता अब पब्लिक फिगर भन्दा काङ्ग्रेसका मान्छे त्यतिखेर त वामपन्थी प्रभाव थिएन। अब पछि आएर पनि त्यो मान्छे स्थिति बढ्दै अगाडि आयो र अहिले 18 वर्ष राजा नागरिक भएर पनि काङ्ग्रेस नेतासँग काङ्ग्रेस टिमसँग सहकार्य बढाएको छैन।
छैन
चाहिँ अनि उल्टै यही राप्रपा खोजेर हिँडेको छ, हिजोका पञ्च खोजेर हिँडेको छन्। चाहिँ अब त्यो अग्रगतिमा जाने विषय होइन। अब त्यो स्थिति आएकै कारणले काङ्ग्रेसको भूमिका अहिले पनि राजाले बुझेनन्। नबुझेकोले राजतन्त्रको समस्या टाइँ टाइँ जति कुरो गरे पनि त्यो अगाडि जाँदैन।
भनेको सडकमा
अब काङ्ग्रेसले पनि आफ्नो भूमिका बुझेको छैन। काङ्ग्रेसको ओरिजिनालिटी भनेको इन्डिया हो। इन्डियाको साथ छोडेर काङ्ग्रेस जुन अगाडि अहिले पश्चिमाकरण हुन खोजिएको छ त्यो भनेकै काङ्ग्रेसको निम्ति एउटा अधोगति हो। एउटा अधोगति के हो भने मैले देखेँ बिपीले 33 सालमा राजासँग सहकार्य गरेर राजालाई मुकुट आफू शासनमा गर्ने डेमोक्रेसीको नेता चाहिँ म हुने भनेर जुन बिपी आएको थिए त्यतिखेर बिपीले बुझेको बिपी एउटा पुँजीवादी नेता एन्ड कम्युनिस्ट विरोधी नेता अनि राष्ट्रिय नेताको रूपमा पनि उनी अगाडि आए। राजालाई राखेर देश टिकाइन, किन उत्तरपट्टि चिन छ, चिन साम्यवादी चिन चाहिँ अग्रगतिमा अगाडि आएको छ र यो चिनको प्रभावले नेपाललाई चाहिँ यो काङ्ग्रेसलाई कमजोर पार्छ र वामपन्थीलाई बलियो बनाउँछ भन्ने बिपीको त्यो विश्लेषणको साथ अगाडि उनी आए। अब दरबारले त्यो कुरो बुझेन, समातेर थुनिदियो।
थुन्थ्यो
चाहिँ त्यसको परिणाम हुँदै हुँदै आएर 46 साल आयो। 46 सालको परिणाम बढ्दै अगाडि गएर फेरि चोचोमुचो गर्दाखेरि 63 साल आयो अनि गणतन्त्र आयो भने चाहिँ अब त्यो राजतन्त्रले चाहिँ काङ्ग्रेसको महत्त्व नबुझेरै हो।
आयो, अहिले पनि बुझेको छैन उसले।
अब अहिले पनि बुझेको छैन। अब अहिले पनि काङ्ग्रेसले पनि राजाको महत्त्व बुझेको छैन है। फेरि यो दुईवटा अहिले काङ्ग्रेस जति कमजोर भएको छ नि, राजै भएको भए त काङ्ग्रेस कमजोर हुँदैन थियो नि। किन काङ्ग्रेस भनेको कस्तो भने त्यो पनि पुरातनवादी परम्परागत शक्ति हो।
उसले त्यो
काङ्ग्रेस पनि कुनै यो आधुनिकमा चाहिँ साइन्टिफिक फोर्स छैन काङ्ग्रेस। राजा पनि त्यही हो। यी दुईवटा शक्ति एक हुँदाखेरि एकदम 100% परम्परावादी राजा, धामी झाँक्रीमा चाहिँ ओझा बिजुवामा धेरै विश्वास गरेर हिँड्ने राजा राजतन्त्र, अनि त्यसलाई अलिकति मोडिफाई गरेर पोलिटिकल कलर डेमोक्रेसी दिएर हिँड्ने काङ्ग्रेस।
काङ्ग्रेस
यी दुईवटा एक भयो भने यहाँ साम्यवादीलाई शक्तिलाई ब्यालेन्स गर्न सक्थे। अब त्यो चाहिँ बिपीको कुरो छोडेर गिरिजा समेतलाई के लाग्न आफ्नो अहम अगाडि आयो। राजा गिरिजाको र राजा ज्ञानेन्द्रको अहम टसल गरेर देशमा गणतन्त्र आयो।
र अहिले दुइटैले दुइटै सङ्कटमा पऱ्यो र दुइटैले दुइटैको शक्ति पनि बुझेका छैन।
अनि दुइटै सङ्कटमा परे, गुम गएको छ। अब अहिले यी दुइटैले आफूलाई चिनेकै छैन, काङ्ग्रेसले पनि चिनेको छैन आफूलाई, राजाले पनि चिनेको छैन आफूलाई।
चिनेको छैन भनेपछि
अब यहाँ समस्या त्यति नभएपछि वामपन्थीले आफूलाई चिने भए पनि त्यसै अब एउटा चुलीमा जान्थ्यो, वामपन्थीले आफूलाई चिनेनन्।
त्योले भनेपछि यही अधोगति नै भइरहने भयो।
अनि हजुर देशमा यो अधोगतिको अधोगति छ। वामपन्थीले पनि आफूलाई चिनेनन्, काङ्ग्रेसले पनि आफूलाई चिनेन, राजाले पनि आफूलाई चिनेन, जसले गर्दा देश अझ सङ्कटमा आउँछ र अब विदेशीले चिनाउन खोज्दैछन्, तिमी सुधार गर, वामपन्थी सुधार हौ, काङ्ग्रेस सुधार हौ, गणतन्त्रलाई सुधार गर अनि आधुनिक रूपमा जाऊ भनेर विदेशीले सल्लाह दिन्छन्। यी मूर्खहरू आफ्नै ढाङ्ग्रो बजाएर आफ्नै खानामा मस्त छन्, सुधारको बाटोमा अगाडि लागेका छैनन्। यो देशको लागि ठुलो सङ्कट छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई के आग्रह राख्ने मौका दिनुभयो, म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले आरके मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?